यो विषय सबै मिल्यो है। ल, जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो।
हाम्रो जित हुनु न मेयरको जित हुनु हो।
कति उफ्री मात्रै राख्नु। ल ल त्यसो छ। ल ल अध्यक्षज्यू, सबैजनालाई होइन, तपाईँलाई पनि धन्यवाद कोअर्डिनेसनको लागि। ल ल, सबैले हात मिलाऊ, हात मिलाऊ। ल के अरे अलिकति ध्यान दिएर सुनौँ है, विशेष गरी दाजुभाइ दिदीबहिनीहरूलाई म भन्न चाहन्छु।
अलिकति सर्दिनु न दिदी, थोरै पछाडि अलिक पछाडि सर्दिनु त थोरै, तपाईँ पछाडि सर्दिनु, पछाडि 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 अलिक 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 दिदी।
यो गरेका छौँ, धरान उपमहानगरपालिकाले निर्माण गरेको छ। र यो बहुभाषिक पाठशालामा चाहिँ तपाईँको चाहिँ नि अब यो सञ्चालनमा पनि आएको छैन है। अब यसलाई सञ्चालनमा ल्याउनको लागि हामीले चाहिँ नि अब के अरे छलफलहरू गर्नु जरुरी छ। अब मेरो भनाइ चाहिँ के छ भने अध्यक्षज्यूसँग हाम्रो पहिला मैले भनेको थिएँ उहाँलाई, एकचोटि अफिसमा एकचोटि यहीँ पनि भनेको थिएँ जस्तो लाग्छ। र त्यो एउटा सिसाको घर बनियो र त्यो फाउन्डेसन जुन छ त्यो फाउन्डेसनमा चाहिँ त्यस्तै केही ग्लास आइटम होइन, केही तपाईँको चाहिँ नि लाइट जल्ने आइटम राख्यो भने चाहिँ भोलि यहाँनिर मान्छेहरू टुरिस्टको सङ्ख्या पनि थुप्रो बढ्छ, त्यसले गर्दाखेरि त्यो गरौँ होला भनेर मैले भनेको थिएँ। अब त्यसमा अब सहमति जुटेको रहेनछ होइन, अध्यक्षज्यूले अहिले जुन भन्नुभयो ठिक छ। अब पब्लिकको माग प्रहरी चौकी बनाउने हो भने प्रहरी चौकी बनाऊ होइन, तर के गरौँ भन्दाखेरि होइन, किनभने यहाँहरूको मागभन्दा दायाँ बायाँ हामी गर्नै मिल्दैन होइन। जनताको प्रतिनिधि भइसकेपछि जनताले एउटा कुरा चाहेको छ, तपाईँहरूलाई आलु चाहिरहेछ, मैले पिँडालु दिएर त हुँदैन होइन, त्यसको समस्या बन्दैन कि। त्यसले गर्दा तपाईँहरूलाई त्यो चाहिएको छ भने ठिक छ, त्यो बनाऊ। तर अहिले भर्खर जुन हाम्रो के अरे उहाँको मैले अभिव्यक्ति उसमा सुनेको थिएँ, यो कम्पाउन्ड जुन छ कम्पाउन्डलाई चाहिँ अलिकति फाल्टै बनायौँ भने, किनभने त्यो बनाउनुको कारण के छ भने प्रहरी चौकी हो 24 घन्टा खुल्ला राख्ने, तर विद्यालय त 24 घन्टा खुल्ला राख्ने कुरो भएन। अर्को कुरो कम्पाउन्डभित्र छ होइन, कम्पाउन्डमा ताला लाउनु पर्ने, के के लाउनु पर्ने, अनि कहाँ छ त चौकी भन्दा ऊ त्यहाँभित्र छ भनेर त्यो राम्रो पनि भएन। र प्रहरी चौकी चाहिँ खुल्ला नै हुनुपर्छ, जति सक्दो धेरै मान्छेले होइन सहज तरिकाले 24 घन्टा एक्सेस हुने ठाउँमा राख्नुपर्छ। त्यसो भएको कारणले गर्दाखेरि यो कम्पाउन्डलाई होइन अब यसरी चाहिँ सीमाङ्कन गर्न अहिले हामी जाउँ, सहमति भइसकेको छ। र यहाँहरूको माग होइन प्रहरी चौकी बन्नुपर्छ भन्ने कुरामा म सिरियस छु र म के प्रतिबद्धता जाहेर गर्छु भने यो आगामी तपाईँको बजेटमा मेयर कोषबाट म 10 लाख रुपियाँ पनि राखिदिन्छु है, त्यो गरौँ।
ओ वाउ, ताली ताली ताली।
र अब यो कसले के गर्यो कसले के गर्यो भनेर चाहिँ तपाईँको भनिहिँड्नु त्यो उचित हुँदैन भनेर अघि अध्यक्षज्यूले पनि भन्यो, त्यतातिर पनि नजाउँ।
दर्शक मित्रहरू, धरान उपमहानगरपालिका वडा नम्बर 16 मा एकपछि अर्को विवाद भइरहेको थियो। सुरुवाती चरणमा यहाँ तारजाली डोरहाजिर हुँदाहुँदै प्रहरी चौकीको विषयलाई लिएर अलिकति व्यापक आएको थियो, जसको कारणले गर्दाखेरि समाजै भाँड्ने खालको फेरि अर्को एउटा फन्डा पनि आएको थियो। एवं रूपले एकपछि अर्को फन्डा भइरहँदाखेरिको अवस्थामा अहिले भने यो धरान उपमहानगरपालिका वडा नम्बर 16 मा भएको चौकीलाई कसरी फेरि पनि त्यहाँनिर निर्माण कार्य अगाडि बढाउने भन्ने कुरोहरू व्यापक छलफल भएको छ। आज मात्र मेयर हर्क साङपाङ सहितको वडाध्यक्ष, उपमेयर लगायतका स्थानीय सहित भेला भएर यसको निष्कर्षमा पुगेको छ र मेयर हर्क साङपाङले जनताको इच्छाअनुसार नै चौकी बन्ने कुरो भइसकेपछि अब गोलघरभित्र नभइकन त्यो चौकीलाई चाहिँ सेपरेट गर्ने, त्यति मात्र नभइकन चौकी बनाउनको लागि मेयर कोषबाट रु 10 लाख रुपियाँ समेत विनियोजन गरिदिन्छु भनेर प्रतिबद्धता जनाइसकेपछि अब धरान उपमहानगरपालिका वडा नम्बर 16 को यो चौकी निर्माण कार्यको जुन विवाद छ त्यो विवाद आजबाट समाधान भइसकेको छ। र अब स्थलगत रूपमा फेरि पनि यो चौकी निर्माण कार्यलाई कसरी सेपरेट गर्ने, कसरी छुट्याउने, अर्थात् चौकी भनेको 24 घन्टा 12 महिना खुला हुनुपर्छ, तर विद्यालय भनेको चाहिँ बेला बेला मात्र खुल्ने भएको कारणले गर्दाखेरि यसलाई कसरी सेपरेट गर्ने अथवा कम्पाउन्डबाट कसरी आउट गर्ने भन्ने कुरोहरू पनि महत्त्वपूर्ण कुरो हुन्छ। र अब यो यसरी कम्पाउन्ड छ, यो कम्पाउन्ड भन्दा बाहिर प्रहरी चौकीलाई कसरी राख्ने भन्ने कुरोहरू नै मुख्य कुरो हो।
ल ल ल ल।
स्टेक होल्डर परियो मेन।
र यो देखिरहनु भएको छ यो निर्माणाधीन अवस्थामा रहेको प्रहरी चौकी हो भने तल बहुभाषिक पाठशालाको रूपमा गोलघर छ। अब यसलाई यो कम्पाउन्ड छ, यो कम्पाउन्डभन्दा बाहिर कसरी प्रहरी चौकीलाई राख्ने भन्ने कुरो मुख्य हो। र यो कम्पाउन्ड पक्कै पनि मुख्य गेट हो। यो मुख्य गेटबाट चाहिँ यसरी बारिसकेपछि यो प्रहरी चौकी छ, यो प्रहरी चौकीलाई चाहिँ सेपरेट गर्ने कुरो नै मुख्य कुरो रहेको यहाँलाई जानकारी गराउन चाहन्छु।
यो लाइट चाहिँ यतै बनाउँ न, लाइट बनाएर ट्याक्क होइन, यता आउनु त यसरी जाउँ होइन, यसरी म हिँडेको हिँडेकोमा आउनु है, यसरी जाउँ, यो यताभित्र पारौँ होइन, यसो गाह्रो यो यहाँसम्म लिएर त्यहाँदेखि यसो घुमाएर यसो लैजाउँ नि त होइन है, त्यसो गरौँ।
हुन्छ हुन्छ, ठ्याक्कै हो यसरी।
त्यसो गर्दाखेरि ऊ पनि हुन्छ, यो पनि भित्रै
यो पनि
स्वास्थ्य चौकी पनि बाहिरै भयो।
यो उता भयो, यो त उता हो नि त, यो त यताको हो नि त सर, ठ्याक्क गरेर।
यहाँ ठोकिन्छ, यहाँ ठोकेपछि अनि यसरी त्यो भएपछि मान्छे यहाँ छिरिराख्ने पनि भएन नि त। स्वास्थ्यमा पनि टन्नै आउँछ नि त, प्रहरीमा भन्दा स्वास्थ्यमा मान्छे आउँछ। अनि त्यो घेरिएपछि त यहाँ मान्छे आउने पनि भएन। यहाँ काहीँ अब बच्चाहरूले भरे बत्ती फुटाइदेला के गरिदेला।
त्यसो गर्दाखेरि चाहिँ यो बार जुन छ नि, यो बारलाई चाहिँ उकाएर ल्याउनु पऱ्यो होइन, त्यो त ठेकदारको हो होइन, त्यसलाई गरौँ अनि त्यसलाई नपुगेको लगाउँ, भइगयो, सकियो। ल अत्यन्त राम्रो, तपाईँहरूलाई पनि धन्यवाद छ। ल ल ल ल, अब यो विषय सबै मिल्यो है, ल जित जनताको भयो, जित जनताको भयो, तपाईँहरूको भयो।
हाम्रो जित हुनु न मेयरको जित हुनु हो।
ल ल ल ल कति उफ्री मात्रै राख्नु। ल ल त्यसो छ। ल ल अध्यक्षज्यू सबैजनालाई होइन, तपाईँलाई पनि धन्यवाद है कोअर्डिनेसनको लागि। ल ल सबैले हात मिलाऊ, हात मिलाऊ। ल।